दशैं अघि नै काठमाडौँवासीले मेलम्चीको खानेपानी पिउने भएका छन्। अहिले काठमाडौँमा मेलम्चीको खानेपानी पथान्तरणका लागि सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको खानेपानी मन्त्रालयले जनाएको हो। दशैं अघि नै मेलम्चीको पानी काठमाडौँवासीलाई उपलब्ध गराउन खानेपानी मन्त्री प्रदीप यादवले निर्देशन दिनुभएको छ। मेलम्ची खानेपानी विकास समितिले मन्त्री यादवको निर्देशन अनुसार काम गरिरहेको छ। समितिका कर्मचारीको टोली काठमाडौँमा जतिसक्दो छिटो पानी पथान्तरणका लागि खटिएका छन्। समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले मेलम्चीको पानी यही असोज दोस्रो हप्ताभित्रै काठमाडौँमा ल्याउने तयारी रहेको बताउनु भएको छ। अहिले काठमाडौँमा बिग्रिएका र भत्किएका खानेपानीका पाइप मर्मत सम्भार गर्ने काम भइरहेको उहाँको भनाइ छ। वर्षायाम सुरु भएसँगै धमिलो पानी आउने र बाढीले क्षति गर्ने भएका कारण काठमाडौँ उपत्यकामा गत असार 10 गतेदेखि नै मेलम्ची खानेपानी ल्याउन बन्द गरिएको थियो। बाढीको सम्भावना कम भएसँगै काठमाडौँमा पानी वितरण गर्ने योजना अनुसार तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर रहेको र मेलम्चीबाट गत असार 10 गते अघिसम्म 17 करोड लिटर पानी ल्याएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट दैनिक करिब 20 करोड लिटर पानी ल्याउन लागि हो। काठमाडौँमा बाह्रै महिना खानेपानी ल्याउन मिल्ने गरी अहिले भएको स्थानबाट माथितर्फ सडकथली क्षेत्रमा 800 मिटर दूरीमा इन्टेक सार्ने तयारी भएको छ। मेलम्ची खानेपानीका लागि काठमाडौँ उपत्यकामा 1700 किलोमिटर नयाँ पाइपलाइन विस्तार गरिएको मन्त्रालयले जनाएको छ। तर सरकारले काठमाडौँ उपत्यकामा बाह्रै महिना मेलम्चीको खानेपानी उपलब्ध गराउने भनेर भाषण मात्र गर्छ, व्यवहारमा लागू भएको देखिएको छैन भन्दै जनता भने असन्तुष्टि जनाउँदै आएका छन्। यसरी सरकार सञ्चालन गर्ने जिम्मेवार व्यक्तित्वले नै बोलेका कुरा पटक पटक व्यवहारमा लागू नगर्दा जनता र सरकार बीचको दूरीमा अविश्वास पैदा हुँदै गएको देखिन्छ। राज्य सञ्चालन गर्दै आएका राज्यका हरेक निकायमा जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूले जनताका समस्याको बारेमा केन्द्रमा राखेर काम गर्न आवश्यक देखिन्छ।